हेलो हेलो साथीहरू, दर्शन नमस्ते, लासो फ्यापुला तारेमम जोजोलोप्पा। सबैजना आरामै सन्चै हुनुहुन्छ होला। म एकदमै ठिकठाक छु हजुरको माया अनि साथ सपोर्टले। Welcome to my another vlog है। अनि फेरि पनि आफ्नै क्याम्पमा साथीहरू चट्ट लगाएर एउटा भिडियो बनाउँदैछु मैले है। आज चाहिँ घाम लागेको छ, आफ्नै क्याम्पमा बसेर होइन भिडियो बनाउँछु। आज चाहिँ घाम लागेको छ, चट्ट पाराले भर्खर ड्युटीबाट आएको होइन। अनि मैले अस्ति भिडियो हालेको थिएँ, अनि त्यो भिडियोमा धेरै साथीहरूको प्रश्न थियो, दिल्ली एम्बेसीमा चाहिँ के रोमानिया आउनुलाई इन्टरभ्यू दिनको लागि चाहिँ के कस्तो प्रश्न सोद्छ है, के कस्तो प्रश्न सोद्छ दिल्ली एम्बेसीमा भनौँ न है सर, भिडियो बनाउनु प्लिज भनेर धेरै साथीहरूको प्रश्न थियो। अनि त्यसको बारेमा मैले भिडियो बनाउन पनि पाएको थिइनँ कि, अनि आज चट्ट लाएर भिडियो बनाउँदैछु है। भिडियोको अन्तिमसम्म रहेर साथ सपोर्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला। यो चाहिँ अब रोमानिया आउँदै गरेको साथीहरूलाई पनि अब दिल्ली एम्बेसीको लागि इन्टरभ्यूको लागि जानको लागि पनि एकदमै विशेष जानकारी रहन्छ है। कस्तो क्वेसन सोध्छ त दिल्ली एम्बेसीमा है, के कस्तो क्वेसन सोध्छ त, त्यसै विषयमा रहेर आज कुरा गर्छौँ। अन्तिमसम्म रहेर साथ सपोर्ट गर्नुहोला। फेरि पनि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब नभुल्नु। सब्सक्राइब गरेपछि सब्सक्राइब अल गर्नुहोला। मैले हालेको सम्पूर्ण भिडियोहरू हजुरकोमा सजिलै आउन सकिन्छ अनि हजुरले सजिलै थाहा पाउन सकिन्छ। अनि कस्तो कस्तो प्रश्न सोध्छ त दिल्ली एम्बेसीमा, ल कुरा गर्नु है त गाइस। धेरै साथीहरूको प्रश्न थियो दिल्ली एम्बेसीमा चाहिँ के कस्तो प्रश्न सोध्छ भनेर होइन, धेरै साथीहरूले भन्नुभएको थियो। अनि म चाहिँ के भन्न चाहन्छु भने दिल्ली एम्बेसीमा चाहिँ प्रश्न के कस्तो सोध्छ भने दिल्ली एम्बेसीमा तपाईँ ढुक्क भएर जानुहोस्, त्यस्तो गाह्रो प्रश्न सोध्दैन, आफ्नै बारेमा सोध्छ होइन। सर्वप्रथम सुरु त तपाईँहरू झुम्का सुम्का यस्तो केही कानमा लगाएको छ भने त्यो फुकालेर जानु होला, टोपी सोपी केही पनि लाएर नजानु होला भन्न चाहन्छु। अनि यो दिल्ली एम्बेसीमा प्रश्न सोध्ने भनेको सुरुमा तपाईँको नाम के हो, उमेर कति भयो, रोमानिया के काममा जान लागेको, रोमानियाको कुन ठाउँमा हो काम, अनि त्यहाँबाट कति स्यालेरी, कति वर्षको कन्ट्र्याक्ट, अनि यस्तै आफ्नै बारेमा है यस्तै। अनि तेरो रोमानियामा कोही छ कि छैन, अनि त रोमानियाबाट अन्तर्देश जान चाहन्छ कि चाहँदैन, यस्तै है, यस्तै प्रश्नहरू के, यस्तै प्रश्नहरू सोध्छ एम्बेसीमा होइन। तपाईँहरू ढुक्क भएर जान सक्नुहुन्छ। कहिलेकाहीँ चाहिँ फेरि पासपोर्ट नम्बर पनि सोधिदिन्छ है। यस्तो प्रश्नहरू सोध्छ, तपाईँहरू ढुक्क भएर जान सक्नुहुन्छ। आफ्नै बारेमा सोध्छ है तपाईँहरू। अनि यस्तो क्वेसन त तपाईँहरूले सजिलैसँग एन्सर दिइहाल्नु सक्नुहुन्छ, तर एन्सर दिँदाखेरि चाहिँ त्यसले जे सोधेको त्यही मात्र भन्नु होला। ओभर कन्फिडेन्स भएर चाहिँ नभन्नु होला, जे छ जति सोधेको त्यति मात्र एन्सर दिनु होला। ओभर कन्फिडेन्स भएर नदिनु होला, नत्र भने रिजेक्ट गर्छ है, त्यो भन्न चाहन्छु। नत्र भने रिजेक्ट गर्छ। त्यसैले त्यसले जे क्वेसन सोधेको यस नो अनि यस्तै अब सानो यस्तै क्वेसन सोध्छ है, तपाईँ ढुक्क भएर जानु होला भन्न चाहन्छु। नआत्तिकन दिनु होला भन्न चाहन्छु है त। त्यही हो साथीहरू है, मैले भनिसकेको छु, यति नै प्रश्न सोध्छ। यो त तपाईँहरूले सजिलैसँग दिन सक्नुहुन्छ। कति साथीहरू चाहिँ आत्तिनुहुन्छ है, आत्तिनु भयो भने चाहिँ रिजेक्ट हुन्छ कि। ओभर कन्फिडेन्स पनि नबोल्नु होला, जति छ जे छ त्यति मात्रै बोल्नु होला। त्यहाँ माइक हुन्छ, क्वेसन सोध्ने भित्र हुन्छ, सिसा बाहिर हामी हुन्छ, त्यो सिसाभित्र हुन्छ, अनि साइडमा माइक हुन्छ सानो, त्यहाँ माइकमा बसेर माइकबाट बोल्नु पर्ने हुन्छ। त्यसै पहिला प्रश्न राम्रोसँग सुन्नु होला है, नआत्तिकन बिस्तारै प्रश्न सुन्नु होला, त्यसमा पछि मात्रै एन्सर दिनु होला भन्न चाहन्छु आउँदै गरेको साथीहरूलाई। अनि यही नै हो प्रश्न सोध्ने नै है, नाम लगायत के काममा जान लागेको, अब किन जान लागेको रोमानिया, अनि अब यस्तै यस्तै प्रश्नहरू मात्रै सोध्छ है। तपाईँहरू ढुक्क भएर दिन सक्नुहुन्छ भन्न चाहन्छु साथीहरूलाई। अनि ढुक्क भएर दिनु होला, नआत्तिनु होला, पास हुन्छ है, ढुक्क भएर दिन सक्नुहुन्छ है त। त्यो भन्न चाहन्छु आउँदै गरेको साथीहरूलाई।
है। त्यही हो साथीहरू है, मैले भनिसकेको छु। अनि यही नै हो, यति नै क्वेसन सोध्छ, त्यस्तो धेरै गाह्रो प्रश्नहरू सोध्दैन, यति नै हो। अब भिडियो अन्तिमसम्म रहेर साथ सपोर्ट गर्नुभयो भने thank you so much भन्दै अब अर्को भिडियोमा भेट्ने बाचासहित यस्तै रोमानियाको इन्फर्मेसन भिडियो लिएर आएको हुन्छु। यो चाहिँ एकदमै अब रोमानिया आउँदै गरेको साथीहरूलाई र मेन कुरा इन्टरभ्यू दिन जानु लागेको साथीहरूलाई, इन्टरभ्यूको डेट आएको साथीहरूलाई र अब रोमानिया आउन चाहने साथीहरूलाई एकदमै इन्फर्मेसन भिडियो रहन्छ। दिल्लीमा चाहिँ के कस्तो प्रश्न सोध्छ भन्ने एकदमै तपाईँहरूलाई एकदमै जान्नै पर्ने जानकारीमूलक भिडियो हो है त। त्यो भन्न चाहन्छु आउँदै गरेको साथीहरूलाई। यो भिडियो अन्तिमसम्म रहेर साथ सपोर्ट गर्नु तपाईँलाई एकदमै इम्पोर्टेन्ट रहन्छ भन्दै अर्को इन्फर्मेसन भिडियो लिएर आउने बातसहित बिदा हुन चाहन्छु। फेरि पनि च्यानल नयाँ हुनुहुन्छ भने पनि लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला, सब्सक्राइब अल गर्नुहोला। मैले हालेको सम्पूर्ण भिडियोहरू हजुरको सामु आउँछ अनि हजुरले सजिलै हेर्न सक्नुहुन्छ। के के प्रश्न छ अरू पनि सोध्नुहोला भन्दै म बिदा हुन चाहन्छु। Tata, bye bye.